नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकास र समृद्धि, आर्थिक क्रान्ति सम्पन्न नेपाल बनाउनको लागि साँच्चीकै भन्यो भने पर्यटन क्षेत्रको ठुलो भूमिका हुन्छ। हाम्रो देशमा विश्वको पर्यटकहरू आउन सक्छ, धेरै सम्भावनाहरू छ, तर नेपाल चुकेको चुकै छ। नेपालले किन प्रगति गर्न सकेन, किन उन्नति गर्न सकेन? प्रधानमन्त्री केपी शर्मा ओली भोलिबाट एक साता लामो विदेश यात्रामा निस्कँदै हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँ धेरै मुलुक जानुभएको छ। अन्तर्राष्ट्रिय क्षेत्रको सम्बन्धको कुरा गर्दाखेरि नेपालको साँच्चीकै विस्तार भएको हो। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, नेपाल युरोपियन युनियन सम्बन्ध र नेपाल जापान सम्बन्ध साँच्चीकै उचाइमा पुगेको छ। विदेशी लगानी नेपालमा ह्वात्तै बढेको छ। लगानी सम्मेलन पनि नेपालमा भयो, तर विदेशीहरू साँच्चीकै नेपालमा आइरहेका छन्, नेपाललाई माया गर्छन्। आजको कार्यक्रममा हामी समग्र देशको बारेमा, आर्थिक क्रान्तिको बारेमा, विकासको बारेमा, पर्यटन क्षेत्रको बारेमा र नेपालको वायु सेवाको इतिहासको बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली उडानहरू, नेपालका साँच्चीकै भन्ने नि अहिलेको अवस्थाको कुरा गर्दाखेरि हामी कहाँ छौँ, नेपाल वायु सेवा निगमले किन प्रगति गर्न सकेन, किन उन्नति गर्न सकेन, आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री स्विजरल्यान्ड पछि बेलायत जाँदै हुनुहुन्छ, बेलायतपछि फ्रान्स जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीको विदेश मोह ह्वात्तै बढेको छ, तर नेपालको वाइड बडी खरिद प्रकरणमा जुन किसिमको चर्चा परिचर्चा र बहस भयो, भ्रष्टाचार भएको छ, काण्डै काण्ड हाम्रो देशमा जताततै वाइड बडी खरिद प्रकरणमा धेरै व्यक्तित्वहरूको नाम जोडिएको छ, शीर्ष नेताहरूको नाम जोडिएको छ, वाइड बडी विवादमा पर्यो। तर दुईवटा जहाज अझै पनि उड्न सकेको छैन। जापान, दक्षिण कोरिया, युरोप किन उड्न सकेन? कहाँ चुक्यो नेपाल वायुसेवा निगम? साँच्चीकै जापान किन उड्न सकेन? जापानसँग सम्झौता भयो, ओसाका उडाउने भनेर सहमति भयो र त्यो सहमति कसले तोड्यो त? साँच्चीकै अहिलेको कार्यकारी अध्यक्ष मदन खरेलले नेपाल वायुसेवा निगमलाई धाराशायी बनाउनै लागेको हो त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बेचमा नेपाल जापान सम्बन्धको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको नेपाल वायुसेवा निगमको कुरा गर्दाखेरि जापानका प्रतिनिधि देवमान हिराचन हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद हजुर।
तपाईँ जापानमा लामो समय बसेर नेपालको प्रगति र उन्नतिको लागि काम गरेका व्यक्ति हो।
हजुर हो, पक्का हो त्यो चाहिँ। म 46 वर्ष
नेपालको विकास तपाईँ चाहनुहुन्छ,
सधैँ मेरो सपनामा पनि विपनामा पनि नेपाल नै कसरी विकास गर्ने भन्ने कुरा चाहिँ मैले सोचेको हुन्छु।
तर हाम्रो देशको जहाजहरू किन जापान पुग्न सकेन? के कारणले? हामी कहाँ चुक्यौँ देवमान हिराचनजी?
खास मैले भन्दाखेरि म कुनै पनि देशमा हवाईजहाज उड्नको लागि त्यो देशको सिस्टम, त्यो देशको नियम, त्यो देशका कुराहरू राम्रोसँग नबुझिकन हामी नेपाली स्टाइलले चाहिँ हामी विदेशमा उडान गर्न सक्दैनौँ। त्यसैले म के भन्न चाहन्छु भने यदि जापानमै नै उडाउनु छ भने जापानको कानुन थाहा पाउनु पर्यो, जापानको नियम थाहा पाउनु पर्यो, जापानको सिस्टम थाहा पाउनु पर्यो, अनि बल्ल हामी उडाउन सक्छौँ। हामी प्लेन मात्र उडाउँछौँ भनेर हुँदैन।
त्यसमा वाइड बडी किन जापान उड्न सकेन? दोषी को हो? आज नेपाली जनतालाई बताइदिनुहोस् देवमान हिराचनजी।
म के भन्न चाहन्छु भने नेपाल एयरलाइन्स चाहिँ जापान उड्ने भने पोहोर सालको डिसेम्बरमा म आफै नै प्रतिनिधित्व मैले गरेको छु र त्यसपछि जापान सरकारबाट पर्मिसन लिनु पर्यो भने मैले त्यो सरकारको पर्मिसन पनि ल्याएर आएँ। नेपाल एयरलाइन्सको कन्ट्री म्यानेजर पनि हुनुहुन्थ्यो, हामी दुईजना मिलेर दिनरात मेहनत गरेर ल्याएँ। ल्याएर यहाँ आउँदाखेरि मलाई 4 महिना लाग्यो त्यो पर्मिसन लिनुको लागि।
नेपाल एयरलाइन्सलाई तपाईँले जापानमा उडान गर्नको लागि 4 महिना लाग्यो, त्यसमा तपाईँले सहमति ल्याउनु भयो।
पहिला केही 4 महिना लागेर हामीले पर्मिसन ल्याएर पर्मिसन म आफैले ल्याएँ।
कसले भनेर ल्याउनु भयो तपाईँले सहमति?
पर्मिसन ओसाकामा कान्साई एयरपोर्टमा उड्न पाउने भने जुन पर्मिसन जुलाईको 4 तारिकबाट उडा पनि हो, त्यो सबै
नेपाल सरकारले भनेको हो तपाईँलाई देवमान हिराचनजी तपाईँले काम गरिदिनु पर्यो भनेर?
त्यो म चिठी नै छ। मैले जापान सरकारको नेपाल एयरलाइन्सको जापानमा रजिस्टर रिप्रेजेन्टेटिभ म हो, म बिना चाहिँ कुनै पनि कसैले पनि गर्न सकिँदैन।
अहिलेको स्थितिमा। तर म खास के भन्न चाहन्छु भने मैले नेपाल एयरलाइन्सलाई जापानमा उडाउनुको लागि पर्मिसन ल्याएर आएपछि मलाई लागेको थियो कि नेपाल एयरलाइन्सले एउटा स्वागत गर्दा हिराचन राम्रो काम गर्नुभयो धन्यवाद भनेर भल्ला भनेको झन् उल्टै विभिन्न किसिमको कुराहरू म सुन्दाखेरि म आफू नै अचम्मै लागिरहेको
त्यसो भए तपाईँलाई मदन खरेलले बोलाएर भन्नुभयो, देवमान हिराचनजी तपाईँ जापान उडानको व्यवस्था गर्नुहोस्, वाइड बडीलाई ओसाका उडाउनुहोस् भनेर उहाँले भन्नुभयो, त्यसको तयारी गर्नुहोस् भनेर भन्नुभयो।
छु। हो, एकदम 100% यसमा भन्नुभयो, एकदम तयारी गरेँ हो, अफिस पनि बनाएँ।
तर अहिले आएर उहाँले किन रोक्नुभयो त? के कारणले रोक्नुभयो? नेपाली जनता जान्न चाहन्छन् आज देवमान हिराचनजी, यसका पछाडिका रहस्यहरू के छन् आज बताइदिनुहोस्।
त्यसमा म के भन्न होइन, त्यसको बारे म चाहिँ भित्री आन्तरिक कुरा मलाई प्रश्न थाहा छैन, तर म यति मात्र भन्न चाहन्छु कि के कारणले ढिलो गरेको म आफू पनि सोध्न चाहन्छु यो विषयमा लिएर चाहिँ।
तपाईँले सोध्नु भएन, मदन खरेलसँग कुरा गर्नु भएन, अन्तर्क्रिया गर्नु भएन?
होइन, गर्दैछु मात्र भन्नुहुन्छ उहाँले, किन के गर्दैछु भन्ने कुरा त्यो मलाई थाहा भएन।
उहाँले त भन्नुभयो रोकिन्छ, अब ओसाका उड्दैन,
अनि होइन, उड्दैन भने के कारणले उड्दैन? अहिले जापानमा
नाइदा उडाउने भनेर नेपाल वायुसेना निगमले भनिसक्यो।
कसरी उडाउँछ नारितामा? त्यसै इजी छैन। हेर्नुहोस्, म के भन्न चाहन्छु भने ओसाका भन्ने एरिया चाहिँ जापानको सेन्ट्रल पार्टमा पर्छ जापानको, हेर्नुहोस्। त्यसपछि पहिला हामीले फ्लाइट उडाइसकेको थियो, 2008मा क्लोज गरेको हो, 11 वर्ष अगाडि फ्लाइट उडाएको हुनाले त्यो ठाउँमा फ्लाइट फेरि ल्याउनको लागि सजिलो छ, एकपल्ट उडिसक्यो हुनाले त्यो फ्लाइट नारिता भनेको अर्थात् नयाँ डेस्टिनेसनको ठाउँ हो त्यो चाहिँ। त्यसैले हामीले एप्लाई गर्नलाई 5-6 महिना लाग्छ। तर मैले भन्लाई हामी
अहिले त आइसक्यो नि त, प्रतिक्रिया आइसक्यो नेपाल वायुसेना निगमले, तपाईँलाई थाहा छैन?
होइन,
नेपाल एयरलाइन्सले भनिसक्यो
मुखले मात्र भनेर त भएन नि, काम गरेर देखाउनु पऱ्यो नि बाबा।
हामी ओसाका उडाउँदैनौँ, त्यहाँ टिकटै काटेनन् रे मान्छेहरूले।
हो, ठिक हो, त्यही नै भ्रम परिरहेको हो।
अहिले बाहिर आएको तर्क तपाईँलाई थाहा छैन?
यही बारेमा
एकजना मान्छेले बाहेक अरूले टिकट काटेन रे।
म त्यो नै अचम्म लागेको छु। मलाई त यो त सपना हो कि विपना हो कि कसले भनेको हो कि भन्ने अस्ति नेपाल एयरलाइन्सको प्रवक्ताले भनेको सुने मैले, म त सरप्राइज भएँ। तपाईँ नेपाल एयरलाइन्सको अफिस ओसाकामा हामीले तयार गरिसकेको छौँ, कम्प्युटरको सेटिङको तयार गरिसकेको छौँ, तर नेपाल एयरलाइन्सको बुकिङ गर्नको लागि सिस्टम किन उनीहरूले ढिलो गरेको नेपाल एयरलाइन्सले? म त्यो प्रश्न तपाईँलाई सोध्दैछु, के मेरो गलत हो? मैले नेपाल एयरलाइन्सलाई नेपालमा ल्याउनुको लागि पर्मिसन चाहियो भने पर्मिसन ल्याएँ, तयार गर्नु पऱ्यो भने तयार गरेँ, मिटिङ गर्नु पर्छ मिटिङ गरेँ, अनि मलाई के मेरो गल्ती छ भने भन्नुहोस्, म स्वीकार्न त तयार छु। तर म नेपाल एयरलाइन्सको जुन अहिले भइराखेको जुन स्थिति छ त्यसलाई चाहिँ एउटा सफल गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
किनभने नेपाल एयरलाइन्सको विमान वाइड बडी उड्नुपर्छ जापान, होइन?
100% हुनुपर्छ सबै
असार 19 गतेदेखि उडाउने भन्ने सहमति भयो जापानको ओसाका, तर अहिले स्थगन भयो।
भयो, त्यो भएको हजुर एकदम हो।
यसको पछाडिको कारण आज तपाईँ नेपाली जनतालाई 1 2 3 बताउन सक्नुहुन्छ?
होइन
आर्थिक लेनदेन छ कि मदन खरेलले तपाईँले भनेको कुरा नमानेको कि तपाईँ र उहाँको बिचमा किन सहमति भएन?
त्यो होइन, म के त्यो विषयमा मलाई थाहा छैन हेर्नुहोस्, तर केही न केही कारण छ भन्ने कुरा म भन्न चाहन्छु।
के के कारण छ त?
किन ढिलो भयो?
नेपाली जनतालाई आज आश्वस्त पारिदिनुहोस् न देवमान हिराचनजी,
होइन हेर्नुहोस्, होइन म के भन्न चाहन्छु भने जापानमा नेपाल एयरलाइन्स आउने भनेर कन्फर्म गरेर हामीले होल जापानभरि पब्लिस गरेँ। मान्छे यति खुसी थियो, अहिले बुकिङ पनि यति आएछ भने साध्य नै छैन। तर बुकिङ एकजना मात्रै आयो भने जुन शब्द मैले सुने म आफू नै सरप्राइज भएँ, एकदम 100% त्यो गलत हो।
त्यसमा सत्यता छैन?
किनभने चाहिँ हो मैले त्यो भन्न खोजेको, किनभने चाहिँ नेपाल एयरलाइन्सको बुकिङको सिस्टम, बुकिङ गर्ने ठाउँै छैन त तपाईँ बिएसपीबाट त्यहाँदेखि बाहिरबाट गरेर मात्रै बुकिङ हुन्छ, अफिसमा बुकिङ सिस्टमै के अरे राखेको छैन भने तपाईँले कसरी बुकिङ गर्ने?
यस्तो काम किन गर्यो त नेपाल एयरलाइन्सले?
मान्छे सयौँ मान्छे आइराखेको छ, म तपाईँलाई प्रमाण दिनु दिएको छु, म सबै तपाईँलाई देखाउन सक्छु। तर किनकि काम चाहिँ गर गर भने हात खुट्टा बाँधेर राख्ने त त्यो त भएन नि। काम गर्ने वातावरण बनाउनु न। नेपाल एयरलाइन्सले अहिले सञ्चय कोषबाट त्यत्रो त्यत्रो हाम्रो ऋण लिइराखेको छ, पैसा फिर्ता गर्नु पर्दैन अर्कोको पैसा लिएपछि? के त्यो ऋण चाहिँ के सिद्धिमा लिने हो? जनताको पैसा हो। नेपाल एयरलाइन्स पनि जनताको पैसा हो यो। के यो जनताको पैसा चाहिँ त्यसै उनीहरूले के केही व्यक्तिले खाने भन्ने हो त्यो?
तपाईँले आजको दिनमा नेपाली जनतालाई आश्वस्त पार्नुपर्छ देवमान हिराचनजी, यात्रु नपाएको कारणले गर्दाखेरि ओसाका नउडेको होइन,
हो हजुर, एकदम एकदम होइन, टिकटको लागि प्रब्लम छैन, टिकट आइरहेको छ, तर बुकिङ सिस्टम हात खुट्टा बाँधेर तपाईँले कसरी चाहिँ काम गर भन्ने, हात खुट्टा खुला गरिदिन्छ।
यात्रु छ,
हामीले त, मैले त यो 4 महिना 5 महिना अगाडिदेखि त यो सिस्टम डेभलप गर्नको लागि त कम्प्युटरको व्यवस्था गरेँ, सबै चिज गरेँ, तर नेपाल एयरलाइन्सको हेड अफिसबाट किन मान्छे पठाउँदैन?
तर लामो समयसम्म पनि यात्रु नआएपछि, टिकट चाहिँ बिक्री नभएपछि हामीले बाध्य भएर रद्द गर्नुपर्ने स्थिति आयो ओसाका भनेर नेपाल वायुसेना निगमले भनेको छ।
होइन, त्यो एकदम होइन, त्यो एकदम गलत होइन, त्यो एकदम गलत, त्यो हुनै सक्दैन त्यो। किनभने तपाईँहरूले त्यहाँ गएर बुझ्न पनि सक्नुहुन्छ, त्यसको प्रुफ मसँग छ, प्रुफ के छ भने हेर्नुहोस्, सिस्टम छैन।
के के छ प्रुफ?
बुकिङ गर्न तपाईँ टिकट बेच्न, टिकट कसरी बेच्ने? तपाईँ घरमा गएर तपाईँले त्यहाँ होटलमा बेचेको टिकट बेचेको जस्तो हो, फिल्म हलमा टिकट बेचेको जस्तो हो यो। तपाईँ किन यो टिकट बेच्ने भन्ने कुरा त सिस्टमबाट, कम्प्युटरबाट बेच्नु पऱ्यो नि। नेपाल एयरलाइन्सको हेड अफिसले टिकट बेच्न सक्छ यहाँबाट? किनभने त्यहाँको एजेन्टसँग भेट्नु पऱ्यो, त्यहाँको ट्राइबल ट्रेडको मान्छेमा, त्यहाँको ग्रुपसँग भयो, त्यहाँको आइएनजीओसँग भेट्नु पऱ्यो, त्यहाँको मार्केटको मान्छेसँग भने अनि बल्ल हामी टिकट बेच्न सक्छौँ नि।
त्यसमा ओसाका बन्द गरेर नारिता जाँदाखेरि नेपाललाई के फाइदा छ, बेफाइदा छ?
फाइदा छ छैन होइन, हेर्नुहोस्, म नारिता जान्न भने मेरो पक्षमा होइन, म किन नहुने?
तपाईँ नारिताको पक्षमा पनि हुनुहुन्छ?
तर पहिला हामी के भने एक स्टेप स्टेपबाट जाउँ न। तपाईँ 4-5 ठाउँमा गर्दा तपाईँ सक्सेस हुँदैन। कुनै पनि बिजनेस गर्दाखेरि म तपाईँ यता हामीसँग कतिवटा प्लान छ, वाइट बडी दुईवटा त छ। तपाईँ नारिता पनि उडाउने, ओसाका पनि उडाउने, तपाईँ सम्भव छ त्यो? तपाईँले क्याबिन क्रू
पहिला ओसाका उडाउने कि नारिता? ठ्याक्कै भन्नुहोस् देवमान हिराचनजी,
पहिला हामीले होइन, पहिला होइन, पहिला हेर्नु ओसाकाको स्वीकृति लिन्छ। पहिला ओसाकामा उडाएको हुनाले 11 वर्ष अगाडिसम्म ओसाकाको फ्लाइट भएको हुनाले स्वीकृति लिन सजिलो। जस्तो कि तपाईँ अप्रिलको 9 तारिकमा हामीले चाहिँ जे क्यापमा चाहिँ जापान सरकारले चाहिँ एप्लिकेसन एप्लाई गर्यो, हामीलाई स्वीकृति पाउनु पर्यो भनेर हाम्रो फाइलिङ अफिसबाट, कम्पनीबाट। त्यसपछि होइन काम सबै मैले गरेँ, तर पनि फाइलिङ कम्पनी भन्ने छ, उहाँले चाहिँ एप्लाई गर्यो अप्रिलको 9 तारिक।
तपाईँको कम्पनीले गर्यो सबै काम, तर त्यसको नेतृत्व तपाईँले गर्नुभयो नि त जापानमा बसेर।
हो, मैले म हो सबै मैले गरेको छु, अहिले पनि सबै जिम्मा मैले लिएको छु नेपाल एयरलाइन्स। त्यसपछि अप्रिलको 25 तारिकमा जापान सरकारले स्वीकृति दियो। त्यो स्वीकृति ल्याएर मैले यहाँ आएँ नेपालमा। किन मलाई त हिराचनजी तपाईँले राम्रो काम गर्यो भनेर भन्नुपर्छ पर्दैन भन्नुहोस् त। त्यो स्वीकृति 16 दिनमा आएको छ। खास 45 दिनपछि बल्ल स्वीकृति आउने हो, तर 16 दिनमा किन 16 दिनमा आयो भने पहिला फ्लाइट उडिसकेको ओसाका भएको हुनाले भनेर चाहिँ उनीहरूले छिटो पर्मिसन दियो। दोस्रो कुरा तपाईँ ओसाका र नारिताको कुरा गर्छ। नारिता भनेको एउटा गाउँ हो, चिबा भन्ने गाउँ हो, टोकियो होइन, ओसाका जापान।
तर नेपाल सरकारका प्रतिनिधि र नेपाल एयरलाइन्सका प्रतिनिधिहरूको भनाइ के छ भन्दाखेरि मदन खरेलको तपाईँलाई थाहा छ नारितामा चाहिँ करोडौँ जनता छन्, ओसाकामा जनता छैन।
बा त्यो एकदम गलत हो।
त्यसैले गर्दाखेरि त्यहाँ उडान गर्दाखेरि नेपाललाई घाटा हुन्छ, वाइड बडीमा यात्रु हुँदैनन्।
होइन, हेर्नुहोस् ऋषिजी, मेरो कुरा सुन्नुहोस् ऋषिजी, मेरो कुरा सुन्नुहोस्।
देवमानजी,
हेर्नुहोस्, चिबा भनेको नारिता भनेको चिबा हो। टोकियोबाट 1 घन्टा जति ट्रेन चढेर जानुपर्छ। नेपालबाट आउँदाखेरि ओसाकाबाट फेरि नारिता जानको लागि 500 किलोमिटर टाढा छ त्यो। तपाईँ नेपालमा आउनको लागि तपाईँ एक दिन अगाडि त्यहाँ बास बस्नुपर्ने स्थिति छ। त्यो वेस्ट जापानको मान्छेहरू आउन सक्दैन। हेर्नुहोस्, ओसाका भनेको मेन सेन्टर हो। तपाईँले नक्सा हेर्नुहोस्, मुटुमा पर्छ त्यो। टोकियोबाट आउनलाई प्लेनबाट 1 घन्टामा आइपुग्छ तपाईँ, त्यति प्रब्लम छैन त्यति हो भने अहिले नारिता ओसाकाको हामी झगडा गर्नेतर्फ होइन। मैले भन्न खोजेको कि म्यानेजमेन्टले के सोध्नु पर्यो भने नेपाल एयरलाइन्सलाई कहाँबाट फाइदा हुन्छ अहिले?
कहाँबाट फाइदा हुन्छ नेपाल एयरलाइन्स?
हो त्यो हो ओसाकाबाट हुन्छ अहिले, म लेखेरै दिन्छु।
ठ्याक्कै भन्नुहोस्।
किन
त्यसो भए यात्रुहरूले साँच्चीकै वाइड बडी भरिन्छ?
100% भरिन्छ, म ग्यारेन्टी दिन्छु।
ओसाकाबाट यदि उडान भयो भने, काठमाडौँ ओसाका उडान भयो भने
म 80% म ग्यारेन्टी पर्छु, मैले भनेको अनुसार गर्नुपर्छ। 80% म ग्यारेन्टी दिन्छु भनेर मैले भनेको छु खरेल सरलाई।
तपाईँ 80% ग्यारेन्टी दिनुहुन्छ?
म दिन्छु भनेर मैले खरेल सरलाई भनेको छु, खरेलजीलाई मैले भनेको छु यो कुरा चाहिँ। किन उहाँले सुन्नुहुन्न?
तपाईँले मदन खरेललाई त्यसो भन्नुभएको छ, ग्यारेन्टी दिनुभएको छ, वाइड बडीमा 80% यात्रु भरिन्छ, त्यो जिम्मेवारी तपाईँ लिन तयार हुनुहुन्छ।
म भनेको छु, मैले दिएको छु, मैले लिखित रूपमा दिएको छु उहाँलाई। भयो, मैले भनेको छु म लिन्छु, तर मलाई चाहिँ हो त्यसमा नै
तर तपाईँलाई किन दिएन त? तपाईँलाई किन एजेन्ट बनाउन नेपाल सरकार तयार भएन?
एजेन्ट मैले छु होइन।
जेएसए तपाईँलाई किन दिएन? नेपाली जनता जान्न चाहन्छन् आज।
तपाईँ सोध्नुहोस्, नेपाल एयरलाइन्सको सिर्फ नेपाल सरकार जापान सरकारसँग स्वीकृति लिनको लागि त्यहीँ बसोबास बसेको, त्यहीँ भएको मान्छे चाहिन्छ। जस्तो कि म जापानमा बसेको 46 वर्ष भयो। अहिले जापान गभर्मेन्टसँग मेरो नेपाल जेक्यापको लागि चाहिँ मैले जुन एप्लाई गरेको छु, म त्यसको इन्चार्ज छु। हेर्नुहोस्, किनभने भोलि आएर नेपाल एयरलाइन्सको स्टाफहरू आउनुहुन्छ, भोलि आएर त ह्यान्डलिङ क्याटरिङ सम्पूर्ण खर्चहरू गर्यो, नेपाल एयरलाइन्सको स्टाफहरू सब फर्केर आयो भने भोलि जापान सरकारले मलाई समात्छ, हिराचनको सम्पत्ति सिज गर्छ। यो कसले जिम्मा लिएको छ? हिराचनले लिएको छ यो चाहिँ। अनि
तपाईँले आफ्नो सम्पत्ति धितो राख्नु भएको छ
ओ यो कुरा बुझ्नु पर्यो नेपाल एयरलाइन्सले।
नेपाल एयरलाइन्सलाई ओसाका उडाउनको लागि।
यहाँ हो, यहाँ काठमाडौँबाट गएर मान्छे त्यहाँ बसेर त्यसरी त्यो स्वीकृति लिन सक्ने चिज होइन जापानको। त्यही भने अघि मैले सबभन्दा पहिला तपाईँलाई भने
तर नेपाल सरकारका प्रतिनिधिहरू, मन्त्रीहरू, परराष्ट्र मन्त्री धेरैले के भनेका छन् भन्दाखेरि तपाईँलाई थाहा छ, प्रधानमन्त्रीका सल्लाहकारहरूको प्रतिक्रिया आइरहेछ बाहिर।
होइन बाबा, होइन
उनीहरूले के भन्छन् भन्दाखेरि देवमान हिराचन नभए पनि हामी जापान उडाउँछौँ।
बाबा, त्यही मैले भने अघि सबभन्दा पहिला भने जापानको कानुन सिस्टम सबै राम्रोसँग बुझ्नुहोस्। तपाईँहरूले भनेको मैले त्यही भने त्यति इजी चिज होइन त्यो। हामीले चाहिँ त्यहाँ एयरपोर्टमा गएर मोटरमा, ट्रेनमा, मोटरमा गएर चाहिँ ट्याक्सी
नेपालको परराष्ट्र मन्त्री प्रदीप गेवाली जापान जानुभएको थियो नि यही विमानको लागि, एयरलाइन्सको लागि।
उहाँ जानुभयो देख्नु होइन बाबा, उहाँ जानु, उहाँको त्यो विशेष के उहाँ सम्बन्धी होइन होला, तर उहाँले त्यो बुझ्नु त होइन। मैले भने म 46 वर्ष बसेको मान्छे उहाँ एकपल्ट एक हप्ता गएर कसलाई थाहा छ होला भने तपाईँ आफै अन्दाज गर्नु, हिराचनलाई थाहा छ कि एक हप्ता जापानमा बसेको मान्छेलाई थाहा हुन्छ? तपाईँ भन्नुहोस् न। म त किन जापानको पुरा पोलिटिकल लाइनको मान्छेदेखि म सम्पूर्ण बिजनेस मान्छेलाई म कति मान्छे चिन्छु। मैले त त्यहीँ, म त नेपालमा पो जन्मेँ, मेरो जन्मभूमि यहाँ हो, कर्मभूमि त मेरो नेपाल जापानमा हो नि। मैले 46 वर्ष काम गरेर आएको मान्छे हो। मलाई सोच्नुहोस् न जापानको बारे, मलाई के पनि स्वार्थी छैन। नेपाल एयरलाइन्सबाट मलाई यो हुन्छ भने म त्यो स्वार्थीको लागि, तर म
अनि तपाईँलाई पनि एउटा प्रस्ताव त नेपाल सरकारले गरेको छ नि त, नेपाल एयरलाइन्सले गरेको छ नि त, फ्रीमा काम गरिदिनुहोस्, टिकट बिक्री गरिदिनुहोस्।
भन्नुहोस् न के प्रस्ताव गर्नु हो बाबा तपाईँ? अनि फ्रीमा तपाईँ सोध्नुहोस् कि जापान जस्तो ठाउँमा बाबा कस्तो तपाईँ अचम्मैको कुरा गर्नुहुन्छ।
त्यसो गरेर तपाईँ तयार हुनुहुन्छ देवमान हिराचन्दजी?
तपाईँ सोध्नुहोस्, तपाईँ न तपाईँ घरको बाल कसले तिर्छ, स्टाफको पैसा कसले तिर्छ, चाहिने आवश्यक खर्च कसले तिर्छ, हिराचनको पनि खर्च त हुँदैन। के मैले चाहिँ लखौँ लखौँ रुपियाँ करोडौँ रुपियाँ मेरो लगानी गरेर मैले गरिराखेको छ, अनि मैले भोलिन्टियरमा गर भने म भोलिन्टियर गर्न चाहन्छु भने म गाउँको दुःखी पाएको मान्छेहरूको स्कुल बनाउने, बिल्डिङ बनाउने काम म गर्छु। मैले 23वटा स्कुल बनाएको छु नेपालमा। मैले अहिले पोखराको त्यो बुद्धिस्ट स्कुल पनि मैले बनाएको छु। 3000 स्टुडेन्टहरूलाई स्कलरसिप दिएछु। मैले स्टुडेन्ट दिएको स्कुलहरू स्कलरसिपबाट चाहिँ नेपाल सरकारको सचिवसम्म भएको छ। तपाईँलाई म प्रुफ दिन्छु, उहाँलाई म भेटाइदिन्छु। तर म नेपालमा मैले यति काम गर्न चाहन्छु, गरिराखेको पनि छु। म यो गरेँ ऊ गरेँ भने, तर टुरिज्म क्षेत्रमा म के भन्न चाहन्छु भने नेपालको लागि यो नेपाल एयरलाइन्स भनेको जनताको पैसा हो। हेर्नुहोस्, फसाउनु भएन एउटा व्यक्तिले। तपाईँ 10 करोड रुपियाँ नोक्सान पारेर 10 लाख फाइदातिर हिँड्नु भएन।
अरबौँ रुपियाँ फसिसक्यो, नेपाल एयरलाइन्स आज सङ्कटमा छ।
हो, म त्यही भनेको किन होइन, मैले त्यही भनेको ऋषिजी, मैले भन्न खोजेको त्यही।
मदन खरेलले केही गर्न सक्नु भएन भनेर धेरैले भन्न थालेका छन्, समाचार आइरहेछ।
तपाईँ 10 करोड रुपियाँ कम्पनीलाई घाटा पारेर 10 लाख रुपियाँ कमाउनेतिर जानु भएन। म के भन्न चाहन्छु भने बरु कुखुराको फुल खाउँ, कुखुरालाई बचाउँ। किन हाम्रो वाइट बडी भनेको जनताको पैसा हो। प्रत्येक एक एकजना जनताको त्यहाँ कर लागेको, करबाट उठाएको पैसाबाट किनेको हो त्यो प्लेन। हेर्नुहोस्, सञ्चय कोषको पैसा लियो भन्दैमा तिर्नु पर्दैन भने त्यो सोच लिनुहुन्छ। सञ्चय कोषको पैसा लिएपछि त्यो पैसा एक दिनभन्दा एकछिन मैले कसरी छिटो फर्को
किनभने तपाईँलाई म छ नि यसको कुरोको चुरोतिर लिएर जान चाहन्छु देवमान हिराचन्दजी।
भन्नुहोस्, भन्नुहोस्। हजुर
अब ओसाका उडेन, रद्द भयो, स्थगन भयो भने नारिता उड्न सक्छ कि सक्दैन?
हजुर हजुर हजुर, सम्भव छैन, सम्भव छैन।
त्यो सम्भव छैन, नेपाल सरकारले चाहेर पनि हुँदैन।
किन छैन? हो
तर सम्झौता गरिसक्यो नि नेपाल सरकारले, बाहिर आएछ नि।
बाबा, त्यो एग्रिमेन्ट।
किनभने तपाईँलाई म सूचना पनि दिन चाहन्छु, नेपाल एयरलाइन्सका प्रवक्ताले भनिरहेका छन् नारिता उडानको लागि एयरलाइन्सको इन्जिनियरिङ इन्धनको सम्झौता गरिसकेको छ,
हजुर भन्नुहोस् बाबा, तेलले मात्रै प्लेन उड्ने हो? हेर्नुहोस् त्यहाँ त्यो तेलले मात्रै उड्ने हो भने सबै प्लेन आकाशमा उडिसक्थ्यो होला।
बाहिर आएको कुरा।
किन चाहिँ तपाईँ प्रोसेसमा जानु पर्यो। तपाईँ यति गाह्रो चिज छ यो। तपाईँ भोलि आएर त्यो सेक्युरिटी चेकको कुरा हुन्छ, त्यसमा तपाईँ छर्के हान्ने हुन्छ। हाम्रो अफिसमा पनि हाम्रो एयरलाइन्सहरूमा यति ठुलो कामहरू छ। तपाईँ एउटा प्लेन तेलसँग चाहिँ एग्रिमेन्ट हुँदैमा तपाईँ प्लेन उड्ने हो भने त तेलसँग त गर्दै सबै उड्थ्यो होला नि, त्यो सम्भव भएन।
किनभने हाम्रो देशमा तपाईँलाई थाहा छ धेरै जहाजहरू खरिद प्रकरणमा देशमा भ्रष्टाचारको महारोग लाग्यो, चुरुम्म डुब्यो भ्रष्टाचारमा, वाइडबडी पनि डुब्यो खरिद प्रकरणमा।
फाइन हो, म सुनिराखेको छु, मैले सुनिराखेको छु। हजुर, मैले सुनिराखेको छु त्यो धेरै न्युजहरू।
तपाईँलाई थाहा छ अर्बौँ रुपियाँको घाटा देशले बेहोरिरहेको छ।
हो
अहिले नेपाल एयरलाइन्सको यो जहाज छ नि वाइडबडी, न जापान गयो, न दक्षिण कोरिया गयो, न युरोप गयो।
हजुर, म हजुर हजुर
मलाई धेरै जनताले भनेका छन्, ऋषि धमलाजी जनता जान्न चाहन्छन् कार्यक्रममा देवमान हिराचन्दलाई सोधिदिनुहोस्, उहाँ जापान ओसाका किन उडाउन चाहनुहुन्छ?
होइन होइन, हेर्नुहोस्, ए भने मलाई ओसाका उडोस्, नागोया उडोस्, जापानको कुनै पनि भागमा उठोस्, मलाई के त्यतिको मलाई चासो छैन। म के चाहन्छु भने प्रत्येक एक एक नेपालीको पसिना बगेको पैसा हो यो, मेरो एउटा कर्तव्य हो, यसलाई सफल गर्नुपर्छ भन्ने मेरो अभियान हो यो चाहिँ। ओसाकामा उड्नुहोस्, टोकियोमा उड्नुहोस्, नारितै उड्नुहोस्, तपाईँले तपाईँको घरमै उडाउनुहोस्, त्यो मलाई मतलब भएन। मलाई के चाहेको छ भने नेपाल एयरलाइन्सलाई यसरी चाहिँ राखेर पैसाको हिनामिना भएको म देखेर मेरो आँखाबाट आँसु आउँछ। हेर्नुहोस् यो नेपालको यो स्थिति देख्दाखेरि जापानमा अहिले गयो नि, जापानमा हेर्नुहोस् मलाई दिनको 5-10वटा कल आइराखेको छ अहिले, फ्लाइट किन क्यान्सल भयो, घिराचन चाहिँ के भयो के भयो, सबै मलाई आउँछ।
किनभने एयरलाइन्स त घाटामा गयो।
होइन फ्लाइट क्यान्सल भएको छैन, अब हामी तयार गर्दैछौँ भने मैले त्यो पनि जवाब दिएँ।
त्यसमा तपाईँको मदन खरेलसँग एउटा सम्झौता भएको थियो, ओसाकाको लागि तपाईँ तयार भएर आउनुहोस्, उडानको लागि सहमति पत्र लिएर आउनुहोस्, म तपाईँलाई प्रतिनिधि बनाउँछु, जापानको सेल्स एजेन्ट बनाउँछु भनेर उहाँले भन्नुभयो हो।
भन्नाले हो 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 भनेको म ढाँट्न सक्दैन, म जे छु हो 100% उहाँले भनेको म ढाँट्न सक्दैन, म बरु म मर्न तयार छु, म हिराचन कहिले पनि ढाँट्दैन। तर के भने बोलेको कमिटमेन्ट पुरा हुनु पर्यो, विश्वास हुनु पर्यो, रुल एन्ड रेगुलेसन हुनुपर्छ। जापानको सिस्टमबाट चल्न सक्यो भने नेपाल एयरलाइन्सले जापान उडाउन सक्छ, not impossible. त्यो तपाईँ त्यति इजी हो।
त्यसो भए तपाईँको सहमति बिना वाइड बडी जापान उड्न सक्दैन आजको दिनमा।
अहिलेको दिनमा सक्दैन, अहिलेको दिनमा सक्दैन।
यो कुरा किन नेपाल सरकारले बुझेन?
किन हो मैले भने जापानको सिस्टम बुझ्नु
मदन खरेलले किन बुझेन? तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्नु भएन, प्रचण्डसँग कुरा गर्नु भएन, नेताहरूसँग?
होइन, मैले नेताहरूसँग मैले भन्न त भनेको छु, तर मैले खास भन्न के लागेको भने हेर्नुहोस्, नेपाल एयरलाइन्सको उड्न छ भने त्यो देशको सिस्टमलाई पहिला स्टडी गर्नुहोस् तपाईँहरू। त्यति इजी चिज होइन। जापानको आफ्नै सिस्टम होला, आफ्नो कानुन होला, अमेरिकाको आफ्नै कानुन होला, युरोपको आफ्नै कानुन होला, कोरियाको, अहिले कोरियाकोमा किन नेपाल एयरलाइन्स उडाउन सकेन त? हाम्रो युरोपियन ब्ल्याक लिस्ट भएको हुनाले उनीहरूले दिएको छैन। भोलि आएर यही इस्यु मात्र हुने भने नेपालमा नेपाल एयरलाइन्समा जापान सरकारले पनि नदिनु पनि सक्छ यो इस्यु पनि।
त्यसो भए यदि नेपाल सरकारले गम्भीर भएर आजको दिनमा छ नि निर्णय कार्यान्वयन गरेन भने, ओसाका उडाएन भने जापान नहुन पनि सक्छ वाइड बडी, त्यो सम्भावना छ।
हो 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 हजुर, सक्छ सक्छ, यो सम्भावना छ त्यो त एकदम नै। म के भने म
तर नेपाललाई धेरै घाटा हुन्छ नि जापान नउड्दाखेरि त।
अब त्यो घाटा हुन्छ भने म्यानेजमेन्टले जिम्मा लिनु पर्यो। उहाँहरू चाहिँ के कुर्चीमा बसेर मात्र काम हुन्छ? हुँदैन। सोच्नु पर्यो, जिम्मा दिने मान्छेलाई जिम्मा दिनु पर्यो। हात खुट्टा बाँध्ने अनि काम गर भन्नुहुन्छ,
त्यसो मदन खरेलसँग तपाईँको नमिलेको कुरा चाहिँ के हो त?
नमिलेको भन्ने कुरा पनि के पनि छैन।
किनभने सम्झौता गरिसकेपछि तपाईँसँग छ नि सहमति गरिसकेपछि त्यो सहमति उहाँले किन तोड्नु भयो?
म एउटा मात्र के भन्न चाहन्छु भने उहाँले चाहिँ पर्मिसन ल्याउनुहोस्, तपाईँलाई चाहिँ म चाहिँ यो काम चाहिँ म तपाईँलाई गराउँछु, जे चाहिँ म दिन्छु भने उहाँले एउटा कमिटमेन्ट गरेको थियो।
त्यो कमिटमेन्टलाई उहाँले किन कार्यान्वयन गर्नु भएन?
त्यसपछि हो त्यो उहाँले जानुहोस्, भगवान् जानुहोस् कि उहाँ जानुहोस्, कि म ढाँट्ने पक्षमा छैन, मैले जे भन्यो त्यही भन्दैछु। तर जुन मैले नेपाल सरकारको लागि नेपाल एयरलाइन्समा भनौँ जापान सरकारबाट जुन मैले पर्मिसन ल्याएँ त्यो दिनदेखि उहाँले मेरो टेलिफोन उठाउनु भएको छैन।
आजसम्म तपाईँले अनुमति पत्र लिएर तपाईँ काठमाडौँ आउनुभयो, मदन खरेलले तपाईँको फोन पनि उठाउन छोड्नुभयो, त्यसको कारण के?
हो, that is म त्यो भन्छु, म चित्त दुखेको हो, मेरो चित्त दुखेको त्यहाँ हो। हेर्नुहोस्, म एक रात दिन म काम गरेर नसुतिकन मेरो कम्पनीको काम छोडेर 4 महिनासम्म म हिँडिराखेको मान्छेलाई उहाँले ल्याएपछि हिराचन्दजीलाई स्याबास, तपाईँलाई नेपाल एयरलाइन्सबाट के गर्नु पर्यो भने उहाँले भन्नु पर्दैन। उहाँले किन मेरो टेलिफोन उठाउनु भएन? के छ उहाँको स्वार्थी के छ?
तपाईँले पैसा दिनु भएन होला नि त, उहाँलाई पैसा चाहिएको होला मदन खरेललाई आर्थिक रूपमा।
त्यसले उहाँले भन्नु पर्यो अगाडि मलाई भन्नु हिराचन्दजी मलाई यति पैसा चाहियो भने भन्नुहोस् न उहाँले। म त्यो बुझ्न सक्दैन उहाँहरूको त्यो के हो। तर किन म एकदम आफूलाई नै आफूलाई भन्न त म सक्दैन, म एकदम स्वच्छ विचारको मान्छे हो। मलाई ढाँट्न पनि आउँदैन, छुट्टो के ढाँटेर मैले काम गर्न छैन, मलाई लुटेर पैसा पनि चाहिएको छैन। म के चाहन्छु भने नेपाल एयरलाइन्स अघि पनि मैले भनेको छु, अहिले पनि भन्छु, यो सम्पूर्ण नेपालीको एक एक थोपा पसिनाले बनेको नेपाल एयरलाइन्स किनेको पैसा हो यो। कसैले हिनामिना गर्न पाउँदैन यो, कसैको व्यक्तिगत स्वार्थको लागि होइन यो
वाइड बडी जापान उड्नुपर्छ,
पर्छ। किन अहिले यदि उडेन भने भन्नुहोस्,
तर त्यसको लागि छ नि अब तपाईँले धेरै कुरा मिलाउनु पर्छ। अब तपाईँले खोजेको जिएसए कि अरू कुनै हो? ठ्याक्कै भन्नुहोस् है, नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस् आज।
होइन मैले के भनेछु भने
किनभने तपाईँ लामो समय नेपाल एयरलाइन्सको जापान प्रतिनिधि भएर काम गरेका व्यक्ति हो।
हो अफिस बन्द हुँदाखेरि उहाँहरूले नै कमिटमेन्ट, उहाँको म्यानेजमेन्टले चाहिँ हिराचन्दजी तपाईँले अब हाम्रो अफिस बन्द हुने भयो, तपाईँ बसिदिनु पऱ्यो भने उहाँले हात जोडेर रिक्वेस्ट गरेर सबै सामान गरेर अफिस पनि मकहाँ सिफ्ट गर्ने, अनि मैले पर्मिसन पनि ल्याउने, सबै काम गर्ने। अहिले आउँदा हिराचन्दजी चाहिँदैन भने खोला तर्ने लट्ठी भुल्नुहुन्छ के? मान्छे मानवताको गुण हो यो? तपाईँ आफै सोध्नुहोस् न, एउटा मान्छेले माग्न आएको मान्छेले पनि तपाईँलाई त्यति भन्न सक्दैन होला। तर पनि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनतालाई म के भन्छु, यो हाम्रो पैसा जुन छ, जुन व्हाइट बोर्ड किनेको छ, कसैले हिनामिना गर्न पाउँदैन। यो हाम्रो सम्पत्ति हो। यो हाम्रो सम्पत्तिलाई सम्पूर्ण नेपाली जनताहरूले आवाज निकालेर यसलाई हामी सफलै गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई।
त्यसो भए वाइड बडीको कुरा गर्दाखेरि जापान उडानको लागि छ नि अब तपाईँलाई थाहा छ टिकट बिक्री हुनुपर्छ, त्यसको लागि तपाईँ आज एजेन्ट भएर काम गर्न चाहनुहुन्छ हो?
हो, एजेन्ट गर्छु नै भने हो।
तपाईँको माग के हो? सिधा प्रश्नको सिधा उत्तर दिनु देवमानज्यू।
होइन, मैले के भने चाहिँ नेपाल एयरलाइन्सको 7 जनाको एउटा कमिटी बनाउनु भएको थियो, उहाँहरूसँग पनि भेटेँ। उहाँले दिएको जुन प्रपोजलहरू छ यस्तो किसिमले गऱ्यो भने हुन्छ भन्यो भने म त्यो पनि एप्रुभ गरेको छु, हुन्छ तपाईँहरूले त्यो भन्नुहुन्छ, म तयार छु
7 जनाको कमिटीले के प्रस्ताव ल्यायो तपाईँ सामु,
होइन, उहाँहरूले भन्नुभयो कि अब फ्लाइट छिटो उडाउनु पऱ्यो हिराचन्दजी, तपाईँ छिटो, म तयार छु त्यसको लागि।
त्यसमा तपाईँ तयार हुनुहुन्छ?
अब त्यसपछि उहाँहरूले भन्नुभयो कि त अब एजेन्टको बारेमा चाहिँ अब जेएसए होइन कि अरू कुनै नामहरू राखौँ, त्यो पनि मैले ओके गरेँ। उहाँहरूले त कमिसनको कुरा गरेँ, त्यो पनि मैले उहाँहरूले भनेको अनुसार ओके गरेँ। अनि हिराचन्द घाँटी काटेर दिने हो त? हेर्नुहोस् मैले के गर्ने त? सम्पूर्ण म उहाँहरूले भनेको मैले ओके गरेपछि कमसेकम मेरो कुरा पनि त उहाँले सुन्नु पर्ने। के हिराचन्दले त खाना नपाएर हिँडेको मान्छे हो?
तर मदन खरेलले भनेका छन् म कुनै पनि हालतमा देवमान हिराचनलाई दिन्न जेएसए।
हो, गरम देखाएर देखाउनुहोस् न उहाँले, हेरौँला उहाँको पनि। तर किन म राइट कुरा म कहिले पनि डराउँदैन। म हिराचन्द म चुप्पै लगाएर बस्थेँ। म किन उहाँलाई त धेरै सपोर्ट पनि मैले गरेको थिएँ, उहाँले गर्नुपर्छ, उहाँले अवधिमा उहाँले सफल गर्नुपर्छ भन्ने मैले सोचेको थिएँ। तर मलाई यति चित्त दुख्यो कि नेपाली जनताको अरबौँ अरब रुपियाँ हिनामिना हुँदाखेरि उहाँ के उहाँको चित्तै नदुख्ने, फ्लाइट नउडे पनि हुन्छ भन्ने भन्नु मिल्छ उहाँले? कसरी भन्नु मिल्छ उहाँले?
त्यसो भए जेएसएमा चाहिँ करोडौँ रुपियाँको चलखेल हुन्छ भन्ने बाहिर आएको छ नि, वास्तविकता के हो?
होइन बाबा, त्यो चलखेल हल्ला भनेको हेर्नुहोस्, नेपालमा त एउटा त्यहाँ कुमारीको चाहिँ घैँटो फुट्यो भनेपछि नेपालमा त एउटा नेपाली हलचल हुन्छ अरे भने त्यस्तो त्यस्तो।
तर मदन खरेलले एउटा तर्क ल्याउनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हो, हाम्रो देशको पर्यटन मन्त्री पनि हो, उहाँले जेएसए कसैलाई पनि नदिनु भन्नुभएको छ।
हजुर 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 बाबा, मैले जेएसए कुरा त गरेको छैन,
प्रधानमन्त्रीले जेएसए नदिनु भन्नुभएको छ अरे मदन खरेललाई, कसैलाई पनि नदिनु भन्नुभएको छ अरे, उहाँले बाहिर भनिसक्नु भएको छ।
तर मैले होइन त्यो होइन त्यो कुरा गलत हो। प्रधानमन्त्रीले होइन होइन प्रधानमन्त्रीले कहिले पनि त्यो भन्नुहुन्न। मलाई विश्वास छ प्रधानमन्त्रीज्यू देशको विकासको लागि ठुला ठुला कुराहरू उहाँले सोच्नु भएको छ। यसमा चाहिँ प्रधानमन्त्रीजीले जेएसए कुरा कहिले पनि गर्दैन। म उहाँप्रति त्यो विश्वास, त्यो यो बनावटी कुरा हो, यो कसले भन्यो? प्रधानमन्त्रीको अगाडि म कुरा गर्दाखेरि म भन्छु प्रधानमन्त्रीज्यूसँग इम्पोसिबल, प्रधानमन्त्रीजीले जेएसए कुरा कसले पनि गर्दैन। ती बिचका केही मान्छेहरूले गरेको हुनसक्छ त्यो चाहिँ, तर प्रधानमन्त्रीजीले त्यो कहिले पनि गर्दैन। हेर्नुहोस्, मलाई पुरा विश्वास छ त्यो चाहिँ
त्यसो भए आजको दिनमा अब जापान उडाउनु पर्छ।
हो।
जापान उडाउनको लागि तपाईँले पनि धेरै त्याग गर्नुपर्ने अवस्था छ देवमान हिराचनजी, किनभने नेपाल जापान सम्बन्ध राम्रो छ, नेपालको वाइडबडी छ नि, जापान उड्दाखेरि नेपाललाई धेरै फाइदा हुन्छ।
हजुर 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 भन्नु हो हजुर हो।
त्यसको लागि तपाईँले के त्याग गर्न सक्नुहुन्छ नेपाल र नेपालीको लागि भन्नुहोस्?
बाबा, मैले त हेर्नुहोस् 11 वर्षसम्म त्याग गरिरहेको छु नेपाली एयरलाइन्सको लागि। अहिले आएर यो पर्मिसन लिनको लागि मैले 4 महिनासम्म रात दिन नसुतिकन मैले काम गरेर आएको राखेको छु। नेपालमा टुरिज्म बढाउनको लागि 10% नेपाली चलन, 90% जापानिजहरू आयो भने नेपालको होटेलमा भरिन्छ, नेपालको के अरे ट्याक्सीहरूको काम आउँछ, गाइडहरूको काम आउँछ, ट्रेकिङको काम आउँछ, नेपालमा कति पैसा आउँछ भन्नुहोस् न। त्यो टुरिज्मलाई कसरी सफल गर्ने भने अहिले 2020मा अर्को वर्ष नेपाललाई जब टुरिज्म टियर भनिराखेको छ, यो चालले नेपालमा कसरी आउँछ? भएको प्लेन पनि चलाउन नसक्ने, अनि के त्यहाँ पशुपतिनाथमा जस्तो गरेर त्यहाँ प्लेनलाई पूजा गरेर राख्ने हो?
किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष सुगत रत्न कंसाकार हुँदाहुँदै उहाँलाई हटाएर महाप्रबन्धक बनाएर मदन खरेललाई कार्यकारी अध्यक्ष बनाउनु भएको छ।
हजुर हजुर हो, त्यो
किन भन्दाखेरि वाइडबडी जापान उड्नुपर्छ भनेर, तर उड्न सकेन।
हो सकेन।
त्यसो भए नैतिकताको आधारमा अब राजीनामा दिनुपर्ने बेला भयो कि भएन? सिधा प्रश्न सिधा उत्तर दियो, मदन खरेलले राजीनामा दिनुपर्ने बेला भयो कि भएन?
उहाँको
अब
काम गर्न सकेन भने आफूले नै दिनु पर्यो। त्यो चाहिँ म भए म त जमानामै म दिइसक्थेँ, म राजीनामा दिएर म जान्थेँ, तपाईँ नमस्कार हजुरहरूले गर्न सक्ने गरिदिनुहोस् भने। देशमा यत्रो घाटो परिराखेको छ, एउटा एयरलाइन्सको वाइट बोर्डको जुन कुरा अहिले भइराखेको छ त्यो कुरालाई हेर्नुहोस्, एउटा समाधान गर्न सकेन भने नेतृत्व के भयो भने तपाईँ आफै भन्नुहोस् न। मैले आफ्नो कम्पनी चलाउँछु, मैले आफ्नो कम्पनीलाई सक्सेस गर्न सकेन भने म त नेतृत्वबाट मैले छोड्नु पऱ्यो नि। जहिले पनि म त्यहीँ बस्ने भने मेरो कुर्सी भने
त्यसो भए त्यहाँ आर्थिक चलखेल भएको छ, भ्रष्टाचार भएको छ।
होइन, त्यो कुरा मलाई थाहा छैन। तर पनि किन ढिलो गर्यो भने
मदन खरेलले राम्रो काम गर्नु भएको छ कि नराम्रो काम?
होइन, राम्रो गरे तपाईँले अहिले मलाई प्रश्न सोध्नु होइन, राम्रो गरेको भए त फ्लाइट उड्थ्यो होला नि, जापानमा फ्लाइट त उडिसक्थ्यो होला अहिलेसम्म त।
होइन, तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
किन हामीले त अप्रिलको 25 तारिकतिर नै उड्ने भन्ने हामीले प्रिपेयर पनि गरेको पहिला। अहिले गर्दा गर्दा तान्दा तान्दा त अहिले अगस्तको चाहिँ 25।
त्यसो भए असक्षम अध्यक्ष हो मदन खरेल, ठ्याक्कै तपाईँ भन्नुहोस्।
अब यो तपाईँ होइन, जनताले मूल्याङ्कन गर्ने कुरा हिराचन हो, जनताले मूल्याङ्कन गर्छ।
जापान उड्न सकेन, स्थगन भयो।
अब हेर्नुहोस्, आजदेखि जनताले मूल्याङ्कन गर्ला यो कुरा, म हिराचनले मूल्याङ्कन गर्ने होइन। तर म के भन्छु भने यति उडाउन सकेन भने उहाँले सोध्नुपर्ने कुरा हो यो चाहिँ, हिराचनले सोध्ने होइन, जनताले सोध्छ। किन अहिले भनौँ सञ्चय कोषको जुन पैसाको मैले बारम्बार कुरा निकालेर ऋण लिएर ऋण नतिरे पनि हुन्छ भन्छ।
किन गएको असारमा पहिलो पटक नेपाल एयरलाइन्सले एयरबसको छ नि वाइडबडी जहाज ल्यायो, तपाईँलाई थाहा छ।
हजुर थाहा छ त्यो।
यति धेरै ऋणमा डुबेको छ नेपाल एयरलाइन्स।
लाज लाग्दैन लाज लाग्दैन? कसरी
जताततै ऋणै ऋण छ, तर त्यहाँ सुविधा खाने मान्छे धेरै छन्।
लाज लाग्दैन? म होइन, मलाई भए लाज लाग्छ। म त यो ऋण कसरी छिटो तिर्ने भने तिर लाग्छु म त। रातभरि निद्रा नलायो भने यसरी फ्लाइट उडाएर यसरी पैसा कमाएर यसरी तिर्छु भने अर्काको ऋण लिएर नतिर्ने हो भने त्यो के नेतृत्वमा बसेको के मतलब भयो भन्नुहोस् न तपाईँ आफै। नेतृत्वमा बसेको भनेको सबै म्यानेजमेन्ट हेर्नु पर्यो, आम्दानी हेर्नु पर्यो, सबै अफिसको त म्यानेजमेन्टलाई सफल गर्न सक्नु पर्यो नि। के त्यहाँ बसेर त्यहाँ कुर्सीमा मात्रै बस्न आएको हो? तपाईँ आफै बस्नु न। म के भन्न चाहन्छु भने यति नेपाल एयरलाइन्सलाई सफल गर्ने हो भने वाइड विचार, ठुलो विचार, सबैतिरबाट हेर्ने मान्छे हुनुपर्छ भन्छु म त। त्यो काली
तर हाम्रो देशमा पैसा नखाने कोही पनि छैन, हरेक ठाउँमा भ्रष्टाचार भएको छ।
त्यो त मलाई थाहा, तपाईँलाई बढी थाहा होला, हो तपाईँलाई बढी थाहा छ।
मदन खरेल आइसकेपछि नेपाल एयरलाइन्समा भ्रष्टाचार भएको छ कि छैन?
अब मैले त्यो न्युजहरूमा त हेरिराखेको थिएँ, हो होइन, अब त्यो प्रमाण चाहिँ अब समाचार धेरै ठाउँमा मैले हेरेँ, मलाई पनि दुःख लाग्यो के भइराखेको छ यो भनेर।
समाचार आइसकेको छ।
तर म के चाहन्छु भने एउटा नेपाली भएर नेपालमा नेपाल एयरलाइन्सको सफल कसरी गरौँ भने दिनरात म चिन्तितमा छु। त्यही भएर मैले 4 महिनासम्म
त्यसो भए मदन खरेलले तपाईँसँग पैसा चाहिँ माग्नु भएको छैन जेएसए
मलाई मागेको छैन, त्यसको लागि चाहिँ म मागेको छैन त्यो चाहिँ।
नियुक्तको लागि?
त्यो होइन, अब उहाँ चाहिँ होइन होइन
ठ्याक्कै भनिदिनुहोस् न, जेएसए तपाईँलाई दिनको लागि पैसाको चलखेल भएको छैन, उहाँले पैसा माग्नु भएको छैन?
होइन छैन, त्यो मसँग छैन। मैले के अघि भने काम उहाँले भन्नुभयो थियो हिराचन्दजी पर्मिसन ल्याएर आउनुहोस्, तपाईँलाई जेएससी दिन्छु भनेर उहाँले मलाई कमिटमेन्ट गरेको हो। तर मैले जुन लाइसेन्स ल्याएर आएँ, जुन जापानमा उडाउन स्वीकृति ल्याएपछि त्यहीँदेखि उहाँले टेलिफोन उठाउन छोड्यो भने मैले त्यही भनेको, किन त्यस्तो किसिमको हो। म के लो लेभलको मान्छे हो, म सानो, प्रत्येक मान्छेको आफ्नो इज्जत हुन्छ, हेर्नु कुलीको आफ्नो इज्जत, कुली
तपाईँ त एनआरएनको अध्यक्ष भइसकेका मान्छे, मदन खरेलले व्यवस्था गरिदिनु भयो तपाईँलाई, टेर्नु भएन।
हो। अनि होइन बाबा टेर्ने होइन, त्यो देखिन्छ बाबु ऋषि सर, त्यो चाहिँ तपाईँले नसोध्नुहोस्, किन दिन रात पनि हुन्छ, रात दिन पनि हुन्छ। तपाईँ किन पानी पर्ने दिन छ भने भोलिपल्ट घाम लाग्ने दिन पनि हुन्छ। त्यो कुर्ची खरेलजीको कुर्ची होइन, त्यो कति वर्ष बस्छ कति महिना बस्छ त्यो उहाँले पनि जानु होला। तर म के भन्न चाहन्छु, जब आफूले सक्छ त्यो बेला देखाउने हो, काम गरेर देखाउने हो। त्यहाँ कुर्चीको लागि बस्न आएको, त्यहाँको नेपाल एयरलाइन्सको तलब खान आएको होइन, त्यहाँ काम गर्न आएको, काम देखाउन सक्नु पर्यो। अनि त्यसपछि बल्ल जनताले मूल्याङ्कन गर्छ। अहिले कति कति मान्छेहरू हिजो तपाईँले यहाँ जनता जानेमा नै आउनुभयो थियो, उहाँ कति राम्रो उहाँको चाहिँ कुराहरू सुन्दाखेरि जनता कति एक्ट भइरहेको छ। म के भन्न चाहन्छु भने एकपल्टको जिन्दगी हो, हेर्नुहोस्, सधैँभरिको लागि त जिन्दगी पाउँदैन, उसलाई दिएको
त्यसो भए आर्थिक रूपमा पैसा नभइकन, पैसा नपाइकन जेएसए पाउँदैन हो?
त्यो थाहा छैन। अब त्यो चाहिँ उहाँहरूले सोध्नुभयो होला के होला, उहाँहरू कुन किसिमबाट भित्र चलखेल खेल्छ। म त त्यो चलखेल चाहनु पनि आउँदैन, मलाई त्यसरी पैसा दिन पनि आउँदैन। किन म जापानमा 46 वर्ष, म 20 वर्षको उमेरमा जापान गएँ, अहिले म 66 वर्ष उमेर पनि म पुगेँ। म नेपाललाई के गरेर म मर्न चाहने मान्छे हो। हेर्नुहोस् ऋषिजी, म के गर्न चाहन्छु नेपालमा, मैले 4-5 वटा प्रोजेक्टहरू नेपालमा ल्याएर आइरहेको छु। तर
कुन कुन प्रोजेक्ट ल्याउनु भएको छ जाँदा जाँदै भन्नुहोस् नेपाली जनतालाई।
मैले भने सेटेलाइटको मैले नै गरेको ल्याएको पहिला मैले प्रोजेक्ट, तर होइन बाबा त्यो गर्नुहोस्, उहाँहरूले गर्नु सक्छ भने गर्नुहोस्।
तर फ्रान्समा भयो नि सहमति त, सञ्चार मन्त्रीले फ्रान्समा गएर सम्झौता गर्नुभयो सेटेलाइटको बारेमा।
अनि सम्झौता मात्र गर्नु पऱ्यो कि उडाउनु पर्यो? अहिले नेपाल एयरलाइन्सको ओसाका फ्लाइट जस्तो नहोस्, उडाउन सक्नु पर्यो, सेटेलाइट ल्याउन सक्नु पर्यो भने अनि बल्ल गरेको देखिन्छ नि। मुखले मात्र भनेर भएन, भित्रबाट चाहिँ गर्नु पर्यो, गर्ने सिस्टम बनाउनु पर्यो, त्यसको वरिपरिको त वातावरण बनाउनु पर्यो। तपाईँ म के अरे प्लेन उडाउँछु भनेर खरेल सरले उडाउन सक्नुहुन्छ? इम्पोसिबल। त्यो उहाँले के सक्छ गर्ने त बाहिरको टिमबाट गर्ने हो नि।
त्यसो भए सेटेलाइटको प्रोजेक्ट पनि तपाईँको कायमै छ।
कायम छ, म गर्न चाहन्छु। यदि सरकारले मलाई कुनै बेला त्यो समय पनि आउला भन्ने म सोध्छु, किनभने चाहिँ म कहिले पनि हरेस खाने मान्छे होइन। किनभने चाहिँ म जापानमा गएर मैले 6-7 वटा कम्पनी खोलेर मैले बिजनेस गरेर आएको मान्छे हो। हेर्नुहोस् म अगेन अरू पछि छ, जस्तो कि तपाईँ भनौँ अहिलेको त ब्याङ्किङ सिस्टमहरूको पनि मैले सोचिराखेको छु।
त्यसो अर्को प्रोजेक्ट तपाईँको के छ?
अहिले हर्बलको चाहिँ नेपालको ठुलो यो हर्बल छ, त्यो हर्बलको बारे मैले सोचिराखेको छु। मेरो मेगा प्रोजेक्टहरू 3-4 वटा प्रोजेक्टहरू छ, तर म
अर्ग्यानिक तरकारीको कुरा पनि आएको छ नि,
त्यो त मैले गरिरहेको 7.5 वर्ष भने अब नेपालमा 5 देखि 10 वर्षको बिचमा नेपाल अर्ग्यानिक देश घोषणा गर्ने मेरो प्रोजेक्ट हो। अहिले छ, अहिले 25,000 मान्छेलाई ट्रेनिङ दिन्छ, अहिले 2500 मान्छेलाई ट्रेनिङ भइराखेको छ।
त्यो सम्भव छ?
किन हिराचन्द चाहिँ बोलेर हल्ला गरेर हिँड्ने मान्छे होइन, काम गरेर देखाउने मान्छे हो म चाहिँ। मलाई के यो ऊ भनेर मलाई हिँड्नुपर्छ। कसैले म पत्रिकामा आएर कसैलाई न्युजमा आएर म भन्नुपर्ने मेरो स्थिति छैन। मेरो अहिले रामकोटमा तपाईँले फर्म हेर्नुहोस्, ट्रेनिङ त्यहाँ भइराखेको छ, उता जेटीहरू गाउँ गाउँमा गइराखेको छ। कि म के चाहन्छु भने प्रत्येक नेपालीले खाने बस्ने सुविधा हुनु पर्यो। अहिले जुन अरबौँ अरबौँ रुपियाँ चाहिँ नेपालको डुब्नको लागि दिनुहुन्छ कहीँ? किन त्यो चाहिँ किन त्यो माथि बसेका प्रत्येक नेपालीले उसले जिम्मा लिन सक्नु पर्यो।
अब नेपाल बचाउँ, वाइड बडीलाई जापान उडाउँ, विमान लिएर जान्छु, त्यसमा तपाईँ लाग्नुहोस्।
होस्, thank you, हस् thank हस् thank you, म लाग्छु त्यसमा चाहिँ लाग,
देशमा विकास गरौँ र जापानका पर्यटकहरूलाई नेपाल लिएर आउँ।
Thank you, हस् धन्यवाद, हस् thank you, धन्यवाद।
हस्, नमस्कार।
हस्।
म केही समय विश्रामपछि पुनः आउनेछु जनता जान्न चाहन्छन् कार्यक्रममा।